Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा बीच पहिलो दिन नै असमझदारी छताछुलो भएको छ। यो सुखद संकेत नभएको सत्तारूढ दलका नेताहरूले बताइरहेका छन्। सर्वोच्च अदालतले दिएको समयसीमा सकिन एक घण्टा मात्र बाँकी छँदा राष्ट्रपति कार्यालयले देउवालाई प्रधानमन्त्री नियुक्त गरेको जानकारी दिएको थियो। सोमबार सर्वोच्च अदालतले 29 गते सांसद पुनर्स्थापना गर्दै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई साँझ 5 बजेसम्म नियुक्ति गर्न परमादेश जारी गरेको थियो। राष्ट्रपति कार्यालयले मंगलबार अपराह्न 4 बजे देउवालाई प्रधानमन्त्री नियुक्त गरेको सूचना निकाल्यो। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ताद्वारा विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078 3/28 को फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। संविधानको कुन धारा अनुसार प्रधानमन्त्री नियुक्त गरिएको उल्लेख नभएको देखेपछि कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले राष्ट्रपतिका संचार विज्ञ टीका ढकाललाई फोन गरे। वक्तव्यमा संविधानको धारा 76(5) नै उल्लेख गरिएको छैन, के भएको हो भन्ने उनको चासो थियो। ढकालले सर्वोच्च अदालतको फैसला अनुसार भनेपछि त्यही बुझिन्छ भन्ने तर्क गरे। तर प्रवक्ता शर्माले प्रश्न गरे, तपाई हामीले बुझाउला, तर सात समुद्र पारी बसेकाहरूले पनि हेर्लान्, उनीहरूले के बुझ्लान्? नेपालमा संविधान नै छैन। संविधानको धारा 76(5) अनुसार दावी गर्दा प्रक्रिया अनुसार नभएकाले सर्वोच्चले सच्याएको होइन। ढकालले यसबारे छलफल गरेर खबर गरौँला भन्ने जवाब दिए, तर लामो समयसम्म खबर आएन। स्रोतका अनुसार देउवा समूहका कतिपय नेताले सर्वोच्चको आदेश अनुसार भनेपछि भइहाल्यो भन्ने मत राखे, तर धेरैले सर्वोच्चको अदालतको फैसला कार्यान्वयनमा चुक्न नहुने अडान लिएको स्रोतको दावी रहेको छ। त्यसपछि देउवालाई मुख्य सचिव शंकर दास बैरागीसँग टेलिफोनमा कुराकानी गरे र राष्ट्रपति कार्यालयको वक्तव्यको भाषा नसचिएसम्म शपथ नै नलिने अडान सुनाए। देउवाले पार्टीका नेताहरू र मन्त्रीको शपथ लिने नेताहरूलाई शीतल निवास पठाए, तर आफू गएनन्। राष्ट्रपति कार्यालयका अधिकारीहरूले भने अदालतको फैसला अनुसार नै भइहाल्छ भनिरहे। राष्ट्रपतिमाथि दबाब बढाउने रणनीतिका साथ गठबन्धनका नेताहरूले देउवालाई शीतल निवास बोलाए, तर शपथ ग्रहणका लागि तयार भएनन्। गठबन्धनका नेताहरूले राष्ट्रपतिसँग समेत कुराकानी गर्नुभयो र बल्ल संविधानको धारा उल्लेख गर्न तयार भयो, छलफलमा सहभागी एक नेताले भनेका छन्। पूर्व निर्धारित समयभन्दा झण्डै 2 घण्टा ढिला गरी सुरु भएको शपथ ग्रहण समारोहमा राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतको फैसला र संविधानको धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको बेहोरा पढेर सुनाइयो। सत्तारूढ गठबन्धनका नेताहरू मंगलबार देउवाको नियुक्तिमा जे भयो त्यो सुखद संकेत नभएको बताउने गरेका छन्। कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा भन्छन्, सर्वोच्च अदालतको फैसलालाई शीतल निवासले जुन रूपमा ग्रहण गर्नु पर्थ्यो त्यो नहुनु सुखद होइन। सर्वोच्च अदालतले सरकार प्रमुखलाई बदल्ने मात्र होइन, संविधानको संरक्षकलाई पनि बदलिनु भन्ने निर्देशक दिएको भन्दै उनले अघि भनेका छन्, सर्वोच्चको यो सन्देशलाई आत्मसात नगर्नु र आग्रहयुक्त मनोविज्ञान राख्नु राम्रो होइन। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाश पनि मंगलबार जे भयो त्यो राम्रो होइन भन्छन्। संविधान र लोकतन्त्रलाई केन्द्र बिन्दुमा राखेर संविधानले निर्धारण गरेको बाटो रहेर समन्वयात्मक ढंगले अगाडि बढ्नुपर्छ उनले भनेका छन्। मंगलबारको घटनाले राम्रो संकेत गरेको छैन। संवैधानिक कानूनका जानकार अधिवक्ता टीकाराम भट्टराईले प्रधानमन्त्री नियुक्तिका विषयमा गम्भीर त्रुटि भएको बताउने गरेका छन्। यो नियत हो कि मानवीय त्रुटि वा पूर्वाग्रह थियो भन्ने कुरा सतहमा आइसकेको छैन, तर यो सम्मानित संस्थाबाट भएको अमर्यादित काम हो। उनले यो गम्भीर दस्तावेजमा त्रुटि गर्नेले कुनै पनि उन्मुक्ति पाउनु हुँदैन। यस्तो पत्र तयार गर्ने काममा संलग्न राष्ट्रपति कार्यालयका कर्मचारीमाथि प्रधानमन्त्री कार्यालयले छानबिन गर्नुपर्ने भट्टराईले बताएका छन्। मानवीय त्रुटि हो भने सचेत गराउनु पर्यो, नियत वा आग्रह हो भने तिनमाथि कारबाही गर्नु पर्यो उनले भनेका छन्।
यदि राष्ट्रपति कार्यालयले नियतवश त्यस्तो पत्र तयार पारेको भए राष्ट्रपति र प्रधानमन्त्री बीच खटपटको सुरु भइसकेको भट्टराईले बताएका छन्। नियत होइन र सामान्य मानवीय त्रुटि हो भने खटपटको रूप लिनु हुँदैन। म विश्वास गर्छु कि यो नियत होइन, सामान्य मानवीय त्रुटि हो, उनले भनेका छन्। यसैबीच अदालतको आदेशबाट सरकारबाट बाहिरिएको एमालेलाई संसद र सडकमा प्रधानमन्त्री शेरबहादुर देउवाले झेल्नु पर्नेछ। 41 महिना प्रमुख प्रतिपक्षको भूमिकामा रहेको पनि सत्ता साझेदार जस्तै देखिएको कांग्रेसका लागि विपक्षी एमालेको प्रहार सामना गर्न सहज भने देखिएको छैन। सरकारबाट हट्नु परेको झोकमा पार्टीका भातृ संगठनलाई एमाले सडकमा उतारिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवाको शपथ ग्रहण बहिष्कार गरेर यो सरकारप्रति कठोर बन्ने संकेत दिइसकेका छन्। सामान्यतया प्रधानमन्त्रीको शपथमा निवर्तमान प्रधानमन्त्री उपस्थित हुने प्रचलन रहेको छ। यसले ओली देउवाकै सत्तारोहणबाट क्रुद्ध बनेको देखिएको छ। यसअघि पहिले संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहालले प्रधानमन्त्रीको शपथ लिँदा निवर्तमान प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला अनुपस्थित भएका थिए। आफूले कार्यवाहक राष्ट्र अध्यक्षको पनि जिम्मेवारी सम्हालेको भन्दै कोइराला प्रधानमन्त्री दाहालको शपथमा अनुपस्थित भएका थिए। त्यस्तै अब 16 महिनाभित्र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन देउवा नेतृत्व सरकारले गराउनै पर्नेछ। देउवाले राज्यका सबै अरूसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्नेछ। यसअघि कांग्रेसले ओली नेतृत्व सरकारले गरेका कामका विषयमा उठाएका प्रश्नलाई सच्याउनु पर्ने जिम्मेवारी पनि देउवाको काँधमा आइसकेको छ। देउवाका लागि सबैभन्दा ठूलो चुनौती आफ्नै दल कांग्रेसलाई समेटेर अघि बढ्नु हुनेछ। संवैधानिक सीमाभित्र पार्टीको 14औं महाधिवेशन गराउने दायित्व पनि सभापति हैसियतको हिसाबले देउवाको कुशलतापूर्वक गराउनु पर्ने देखिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त भएका छन्। सर्वोच्च अदालतको सोमबारको फैसलापछि गठन भएको शेरबहादुर देउवाको नेतृत्वको सरकारमा शर्मा चौथो पटक मन्त्री नियुक्त भएका हुन्। यसअघि 2065 सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री, 2073मा ऊर्जा मन्त्री र 2074मा गृहमन्त्रीको जिम्मेवारी निर्वाह गरेका शर्माले यसपालि अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्न लागेका हुन्। ऊर्जा मन्त्रीका रूपमा उनले चर्को लोड सेडिङको मारबाट मुक्त गराउन प्रभावकारी कदम चालेका थिए। उनको त्यही कार्यकालमा मुलुकले 16 घण्टाको विद्युत कटौतीबाट मुक्ति पाएको थियो। मुसिकोट नगरपालिका 5 रुकुम पश्चिम 2020 वैशाख 26 गते जन्मिएका शर्मा 2074 को प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। 2063मा अन्तरिम व्यवस्थापिका सदस्य, संविधान सभा 2064 र 2074मा सदस्यका रूपमा निर्वाचित शर्माले राजनीतिमा आउनु अघि कृषि अनुसन्धान केन्द्रमा 5 वर्ष सेवा गरेका थिए। शर्माले जनसेवा श्री र संविधान सभा पदक प्राप्त गरेका छन्। मन्त्री शर्माले मंगलबारै सिंहदरबारमा पुगेर कार्यभार सम्हालेका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गरेका छन्। राष्ट्रपतिले संविधान, लोकतन्त्र र मुलुकका विरुद्ध गतिविधि गरेको र ती गतिविधि सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेका कारण नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। राजीनामा दिएर राष्ट्रपति पदको गरिमा र व्यक्तिगत रूपमा भण्डारी स्वयंका निम्ति पनि राम्रो हुने प्रचण्डको भनाइ थियो। उहाँ राष्ट्रपतिमा नैतिकता र राष्ट्रपति जिम्मेवारी छ भन्ने सर्लक्क छोडिदिनु उचित देख्छु, एक टिभी अन्तर्वार्तामा मंगलबार प्रचण्डले भनेका छन्। महाअभियोग आदि इत्यादि भन्नुभन्दा नैतिकताका आधारमा मार्ग प्रशस्त गरिदिनु राष्ट्रपतिको गरिमामा निम्ति पनि उहाँकै भविष्यको निम्ति पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। भण्डारीमाथि महाअभियोग लगाउने एजेन्डाबारे विपक्षी 5 दलीय गठबन्धनमा छलफल नभएको भन्दै प्रचण्डले पुनर्स्थापित संसदमा छलफल हुन सक्ने औल्याएका छन्। मदन भण्डारीको जीवन सङ्गिनी हुनुको नाताले धेरै ठूलो अवसर पाए पनि राष्ट्रपतिले त्यो अवसर गुमाएको टिप्पणी गरेका छन्। भण्डारीका पछिल्ला गतिविधिले उनलाई देशको राष्ट्रपति नभई केपी शर्मा ओलीको कारिन्दाका रूपमा प्रस्तुत भएको आरोप पनि प्रचण्डले लगाएका छन्। संविधानमाथि प्रहार हुँदा रक्षकको भूमिकामा प्रस्तुत हुनुपर्ने राष्ट्रपतिले ओलीका सबै असंवैधानिक कामलाई मान्यता दिनु र राष्ट्रपति हुँ जेमा सही गरिदिए पनि हुन्छ भन्ने सोच राख्नु गणतन्त्रमाथि व्यवस्था र मुलुककै लागि दुर्भाग्यपूर्ण रहेको बताएका छन्। प्रचण्डले प्रधानमन्त्री र राष्ट्रपतिको व्यवहार नेता र कार्यकर्ता जस्तो भएर देश नचल्ने स्पष्ट पारेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रपति संविधान सभा भन्दा माथि नरहेको स्पष्ट गरेकोमा उनले खुसी प्रकट गरेका छन्।
राष्ट्रपतिका लागि सहज ढंगले काम गर्ने वातावरण नरहेको पनि प्रचण्डले उल्लेख गरेका छन्। उहाँले जसरी संविधान, लोकतन्त्र र राष्ट्रहितप्रति लापरवाही गर्ने तथा प्रधानमन्त्रीले ल्याउने असंवैधानिक, अलोकतान्त्रिक र राष्ट्रविरोधी कामका लागि पनि सजिलै हस्ताक्षर गरिदिएका कारण उहाँलाई सहज छैन उनले भनेका छन्। यसैबीच 2074 साल फागुन 3 गतेबाट सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष 5 महिना लामो सत्ता असार 28 गतेका दिन गर्ल्याममा ढलेको छ। सर्वोच्च अदालतको आदेशबाट 2074 सालको आम निर्वाचनमा प्रचण्ड बहुमत ल्याएर मुलुकको शक्तिशाली प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका ओली सत्ताबाट बाहिरिँदा सोही संसदबाट अविश्वास गरिएको अवस्थामा बाहिरिनु परेको छ। यसरी सत्ताबाट अपमानपूर्वक बाहिरिनका लागि 40 वर्षदेखि पार्टी सहयात्री पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुख्य भूमिका देखिएको छ र नेता नेपालले अयोध्याका राजा रामले लंकाको राज परिवारका सदस्य विभीषणले खुसी प्रकट गरे झैं उत्सव मनाइरहेका छन्। भूकम्पले प्रतिपीडित भएर तहस नहस भएकै बेला नाकाबन्दी लगाइदिएर नेपाल र नेपालीमाथि भारतले अमानवीय ज्यादती गरेको विरोधमा दह्रोसँग उभिएका कारण लोकप्रिय भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ताच्युत हुँदा अलोकप्रियताको शिखरमा पुगेका छन्। विपक्षीहरूले उनको शासनलाई भस्मासुरको शासन भनेका छन्। आफूले जे भन्यो त्यही कानुन बन्ने भ्रममा पर्दा धेरैजसो निर्णयहरू अदालतबाट उल्टाइएका छन्। लोकतन्त्रका पक्षमा लामो इतिहास बोकेका व्यक्ति ओली 3 वर्षे शासनकालमा सर्वसत्तावाद र निरङ्कुश शासकका रूपमा बहुप्रचारित नै भइसकेका छन्। सत्तारोहणका समयको उनको राष्ट्रवादी छवि पनि भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको गोप्य बालुवाटार भ्रमण र त्यसपछिका क्रियाकलापका कारण धुलिसात भएको छ। मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने केही उल्लेख्य काम गरेर पनि जनतालाई दिनुपर्ने सर्भिस डेलिभरीमा पनि उनी र उनको सरकारको नालायकीले अपजसको भारी बोकेर सत्ताबाट बिदा हुनु परेको छ। गरेका राम्रा कामको सकारात्मक प्रचार पनि ओलीले पाउन सकेनन्। उनको आफ्नै कठोरी भित्रका क्षुद्र व्यवहारका व्यक्तिहरू सत्ता उन्मादले झन मतमस्त देखिएका थिए। त्यसैले राम्रा कामको प्रचारमा भन्दा अरूलाई खसाउन र हियाउनका लागि उनीहरूले शक्ति खर्च गर्न पुगे। सत्ताच्युत भएको केही महिनासम्म पनि उनीहरूमा यो ढङढङ्गी बाँकी रहने निश्चित देखिएको छ। त्यसबाहेक पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र उनको समूहले सुरुवातीदेखि नै ओली सत्ताको निरन्तर विरोध गरिरह्यो। त्यसैले पार्टी पंक्तिको तलसम्म ओलीका सकारात्मक कामको प्रचार भन्दा नकारात्मक कामको बढी प्रभावित हुन पुग्यो। सत्ता साझेदारीका लागि पार्टी एकतासम्म गरिएका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बन्ध पनि ओलीका लागि अलोकप्रियताको कारण बन्न पुग्यो। वास्तवमा पार्टी एकीकरण जस ओलीले लिने कि नेपालले लिने भन्ने कुरादेखि नै एकीकृत पार्टीमा ओली र नेपाल बीच विवाद बढेको थियो। डेढ दशक भन्दा लामो एकल नेतृत्वमा पार्टी चलाइएका नेपालका लागि पार्टी महाधिवेशनमा झिनो मतले पराजित हुनु सहजै सह्य विषय थिएन। देखावटी रूपमा हार स्वीकार गरे पनि नेपालको वास्तविकतामा हार स्वीकार गर्न सकेका थिएनन्। अर्थात् ओलीलाई आफ्नो पनि नेतृत्वकर्ताको रूपमा लिन सकेनन्। हारेपछिदेखि नै उनले ओलीका हरेक कदमको विरोध गर्दै गए। जति जति नेपाल ओलीको विरोध गर्दै जान्थे, ओली त्यति त्यति नै असहिष्णुता र एकलकाटे बन्दै गए।